बल्ल भाइब्स आउनु थालिसक्यो है। अब चाहिँ म डेन्जर देखेको, दामी देखेको यहाँ हेर्नु न। फेरि पनि यहाँ सानो स्मल वाटर क्रसिङ है, ठाउँ ठाउँमा चाहिँ यस्तो वाटर क्रसिङहरू कति धेरै देख्न पाइयो यार। हेर्नु न यहाँ अघिको त्यो वाटर क्रसिङ चाहिँ एक्सट्रिम लेभलवाला थियो यार। त्यहाँ बाटो पनि अलिकति रिस्की रिस्की नै थियो होइन, किनभने त पहिरो जाने बाटो थियो नि त त्यहाँनिर ठ्याक्क, अनि त्यही भएर त्यो बाटो चाहिँ अलिकति रिस्की थियो त्यहाँनिर है। सबै बिवाइडीका सब बिवाइडी यार, चाइनाबाट सब इम्पोर्ट भइरहेछ यहाँ हेर्नु न। पुरै पहाडको बिचको बाटो छन् क्या, दुवै साइडबाट पहाड हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। बेग खोला पुल रे यो चाहिँ। ए अहिले खोलामा पानी चाहिँ छैन, पानी भयो भने त कस्तो डेन्जर देख्थ्यो होला है। दामी यार। ओ कस्तो दामी यार, कत्रो यो ठुलो झर्ना हेर्नु न यहाँ, कति फोर्सले पानी आएको यार यहाँ त। आमामामामा, यहाँ हेर्न सक्नुहुन्छ है कस्तो दामी। सही होला यहाँ त यार, दामी देखियो यहाँको जे होस्, एकदमै नजिकको भएर पनि होला सायद यो होइन। अब आउने बेलामा चाहिँ एकछिन गएर अब यसो फोटोसोटो खिच्नु पर्ला जस्तो छ। अब आज त ढिला भइसक्यो हामीलाई, उयो भइसक्यो होइन, 5 बजिसक्यो क्या, 5 बजिसक्यो। तर हामी अहिले यहाँ कहाँ छौँ हामीलाई थाहा छैन भनेको दाइ चाहिँ अगाडि जाँदै हुनुहुन्छ। अनि यो कुन ठाउँ हो अब एक्ज्याक्ट मलाई पनि थाहा भएन होइन। हेर्नु नि डाँडै डाँडाको ठाउँमा छौँ हामी, पहाडै पहाडको बिचमा। मेन त्यो तपाईँको बाटो चाहिँ अलिकति अफरोड छ नि त बिच बिचमा चाहिँ, अनि त्यही भएर पनि हो क्या हामीलाई अलिकति टाइम कन्ज्युमिङ चाहिँ बढी भएको होइन, नभए त ठिक ठिकै त्यति साह्रो टाइम त नलाग्नु पर्ने थियो। तर ठिक छ, जे होस् हेर्न सक्नुहुन्छ साइडको पाहाडहरू चाहिँ कस्तो डेन्जर देखिरहेको छ होइन, कति अग्लो अग्लो पाहाडहरू देखेको यार, लास्ट ठुल्ठुलो पाहाडहरू रहेछ यार यतातिर त। अनि ठाउँ ठाउँमा चाहिँ यस्तो छ क्या बाटो, बिच बिचमा चाहिँ तपाईँको बेनी कटिसके पनि होइन, बिच बिचमा चाहिँ तपाईँको पिचिङ छ बाटो है। अनि कुनै कुनै ठाउँमा चाहिँ तपाईँको एक्सट्रिम लेभलको अफरोडै छ क्या। लाइक अघिको जुन त्यो थियो नि के अरे त्यो पहिरो गएको ठाउँ हो त्यहाँनिर भयो होइन, नभए त बिच बिचमा चाहिँ यतिको छ क्या बाटो। कमसेकम यतिको बाटो भइदिए पनि अलिकति टाइम कन्ज्युमिङ चाहिँ कम हुन जान्छ होइन। मेन त अफरोडले एकदमै धेरै टाइम खान्छ नि त, त्यही भएर पनि हो कि। त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है। पहिला पहिला चाहिँ I think यहाँ माथिसम्म पानी जान्थ्यो होला यार, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, पानीको त्यति माथिसम्म छ क्या। ओ डेन्जर डेन्जर यार। ए त्यो हो नि त बाटो भनेको, मुस्ताङवाला भाइब्स बल्ल आयो क्या। दामी दामी। अगाडि पनि पहिरो गएको बाटो चाहिँ हेर्न सक्नुहुन्छ अगाडि पनि होइन, तर यहाँ त ठिक्क छ जे होस्, त्यस्तो लाइक त्यो हिजोवाला पनि छैन। यहाँ चाहिँ सानो सानो झर्नाहरू है, हेर्न सक्नुहुन्छ। पारिपट्टि पनि पहिरो गएको ठाउँ, यहाँ पनि पहिरो गएको ठाउँ। आमामामा, त्यही भएर त असार साउनमा चाहिँ कसरी मान्छेहरू आउनु सकिरहेको हुन्छ नि यार है। रिस्क त एकदमै रिस्की नै हो क्या यो चाहिँ, घुम्ने टाइमै भनेको तपाईँको यही हो क्या, दसैँ तिहारतिरै होइन। बाढी पहिरोको पनि त्यति साह्रो लाइक त्यो रिस्क हुँदैन भनौँ होइन। अनि मौसम पनि ठिक्क ठिक्क साथ दिइरहेको हुन्छ क्या, न धेरै गर्मी न धेरै जाडो टाइपको हुन्छ नि त। सो त्यही नै हो। सो यहाँ चाहिँ तपाईँहरूले दुईवटा बाटो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्नपूर्ण गाउँपालिका 1 दोबा, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ रे। यो चाहिँ कालीगण्डकी नदी है। अनि त्यसपछि हामी मुक्तिनाथ जानुपर्ने हुन्छ। मुक्तिनाथ चाहिँ यहाँबाट यतातिर एरो देखाएको छ है, यतातिर चाहिँ मुक्तिनाथ।
ल हेर्नु त बाटो यार, कसम भनेको बाटो त हेर्नु न माथि डेन्जर भइरहेको छ बाटो। सही हो ल। आमामामा कस्तो ठाडो क्या पहाड त हेर्नु न, दामी दामी। के भएछ? ए गाडी पो आयो यार उताबाट त। ओए कत्रो पानी आएको हेर्नु नि यहाँ। यो चाहिँ काली गण्डकी नदी भयो होइन। साइडबाट जाउँ न हामी, उयो साइडबाट जाउँ न बरु। ओए मुला कस्तो यार, कोल्टे बनाइदियो यार गाडीलाई त। सही हो ल, सही हो। यहाँ हेर्न सक्नुहुन्छ बाटो दामी यार। आमा माथिबाट चाहिँ पानी चुहिरहेछ है, हेर्नु नि यहाँ कस्तो क्या ब्युटी त यो हो नि त, ब्युटी भनेको त यार। ओ मुला यहाँबाट चाहिँ फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ अगाडि चाहिँ पिचिङ छ। हो यतिको ठाउँमा चाहिँ यतिको बनाइदिएको छ, त्यसले गर्दा पनि अलिकति टाइम हामीलाई राम्रो भइरहेछ भनौँ होइन। टाइम एकदमै युटिलाइज भइरहेको छ भनौँ है। ऊ त हेर्नु न कत्रो डाँडा क्या, ऊ त्यहाँ माथि अब हेर्नु त कति हजार मिटर होला त्यो त यार। I don't know अब यो पहाडहरू चाहिँ केमा हो, नेपालमा हो कि के अरे चाइनामा पर्न जान्छ है। तर एकदमै ह्युज देखेको क्या। झन् उतातिर अगाडिको हेर्नु न कस्तो डेन्जर देखेको, कस्तो भने यो अब म के के देखाउँ नदेखाउँ भएर मलाई यहाँ हेर्नु यतातिर पनि कस्तो दामी देखिरहेछ नि होइन। उता माथितिर चाहिँ सही देखेको छ ल। ए मान्छेहरू चाहिँ उताबाट फर्केर आइरहेछन् यार। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, हामी चाहिँ तातो पानी कुण्डतिर जाँदैछौँ। ऊ त्यहाँनिर तल क्या पानी चाहिँ त्यहाँ तातो छ अरे होइन। सो हामी तलतिर जान लाग्छौँ अब, त्यहाँ गएर हेरौँ होइन। यहीँबाट माथिबाट हेर्दाखेरि चाहिँ कस्तो बाफ निस्किने क्या त पानीबाट चाहिँ, त्यस्तो भइरहेको थियो है। हेर्नु न, हेर्नु न अब यो क्यामेरामा चाहिँ कस्तो देखाएको छ कि छैन होइन बाफ आएको, तर म तपाईँहरूलाई तलै गएर देखाइदिइहाल्छु। त्यो चाहिँ पानी चाहिँ यस्तो खोलाको बगरको हो हुन त होइन, तर त्यही नै हेरौँ न कस्तो छ पानी, के छ कसो छ है। उता नुहाउन जाने रे, नुहाउन जाने चाहिँ उतातिर हो। ओके, अनि यहाँ चाहिँ मन्दिर हो, अब हेर्न सक्नुहुन्छ है। यो चाहिँ मन्दिर हो गयो होइन, यहाँ चाहिँ मन्दिर छ। अनि यहाँ चाहिँ कस्तो यार आम्मो, कसरी देखाउँ तपाईँहरूलाई यार होइन। यहाँ चाहिँ हेर्नुहोस् है, तातो क्या पानी यार, बाफले नै फिल हुने यार यो पानी त तातो छ भनेर। यहाँ हेर्नु न, हेर्नु त त्यो डेन्जर छ ल। पानी चाहिँ कताबाट आयो यो खासमा है? तलबाट चाहिँ आफै पानी आउने क्या, मन तातो पानी। सो अब चाहिँ हामी यहाँबाट जाउँ डाइरेक्ट, अब माथि गएर भेटौँ है त। पनि यहाँ water crossing plus off roading दुइटै भयो यहाँ होइन। ओ धन्यवाद मेरो दाइ तपाईँलाई। दामी ल यहाँ हेर्न सक्नुहुन्छ बाटो पनि त्यस्तै पहिरो गएको ठाउँ रहेछ है। आमामामा आम्मो कस्तो दामी देखेको त्यहाँनिर हेर्नु न, सही रहेछ यार। झन् ऊ त्यहाँनिरको झर्ना हेर्न सक्नुहुन्छ माथि चाहिँ होइन, डेन्जर डेन्जर झर्नाहरू रहेछ त यार यतातिर। जलथले, यो चाहिँ हामी अहिले जलथले आइपुग्यौँ है। दामी यहाँ हेर्न सक्नुहुन्छ यो त विद्युतीय प्राधिकरण भयो, पावर हाउस। ऊ त्यहाँनिर पनि झर्ना है। आमा कस्तो डेन्जर देखेको यार, दामी देखेको। ल हेर्नु न अगाडि माथि ऊ त्यो पहाडहरू हेर्न सक्नुहुन्छ अगाडिको होइन, ऊ त्यो चुचुरो भएको क्या। ओ यहाँबाट चाहिँ हेरौँ ल यो झर्ना, कसम दामी दामी झर्नाहरू छ होइन। यो तपाईँको लाइक यो कस्तो भन्दाखेरि होइन, यो अफरोडिङहरू होइन, यत्रो बाटो कुदाइयो ल थकान पनि फिलिङ भइरहेछ होइन। तर यसो नेचुरल ब्युटीहरू हेर्दाखेरि चाहिँ होइन, नेचरहरू हेर्दा, नेचरमा यसो हेर्दाखेरि चाहिँ तपाईँको कस्तो राम्रो फिलिङ आउने क्या। यो थकान सकान सब जान्छ, गएको जस्तो फिल हुने भनौँ न होइन। ओए I think त्यो के अरे मुस्ताङसम्म चाहिँ त्यति साह्रो अफरोडिङ चाहिँ रहेनछ है अहिले चाहिँ, पहिलाको कम्पेरिजनमा होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ हो क्या यस्तो लाइक एकदमै एक्सट्रिम टाइपको अफरोडिङ भनेको, यस्तो पहिरो गएको ठाउँ होइन, अनि यो वाटर क्रसिङहरू हुने होइन, अनि त्यस्तो त्यस्तोहरू चाहिँ ठाउँ ठाउँमा मात्र रहेछ। अब अप्पर मुस्ताङ पनि हामी जान्छौँ है, अप्पर मुस्ताङमा हेरौँ के कतिको गाह्रो साह्रो अप्ठ्यारो पर्न जान्छ है। अप्पर मुस्ताङ चाहिँ अलिकति एक्सट्रिम लेभलको अफरोड हुन जान्छ होला। हेर्नु अब त्यो 220ले तान्छ तान्छ र तान्छ तान्दैन होइन। अब मेरै बाइकले तान्छ कि तान्दैन मलाई थाहा छैन है, तर हेरौँ न त्यो कतिको। मुस्ताङसम्म चाहिँ त्यति साह्रो रहेनछ अरे, त्यति साह्रो चाहिँ अफरोडिङ त्यस्तो नराम्रो बाटो पनि छैन अरे क्या। अप्पर मुस्ताङ जानलाई चाहिँ अलिकति अप्ठ्यारो हुन जान्छ अरे, किनभने चाहिँ अब तपाईँको नर्मली पोखरा आउने मान्छेहरूमध्ये होइन लगभग लगभग 50-60% जति मान्छेहरू चाहिँ मुस्ताङतिर जान्छ जान्छ अरे क्या है। अब कोही कोही होला नि त्यस्तो होइन, लाइक त्यो पोखरा मात्र घुम्न आउने टाइपको, तर नभए चाहिँ लगभग लगभग एकदमै धेरै नै जसो चाहिँ तपाईँको मुस्ताङसम्म चाहिँ जान्छ क्या, मुस्ताङ मुक्तिनाथ है। अनि त्योभन्दा माथि चाहिँ तपाईँको मान्छेहरू चाहिँ अप्पर मुस्ताङसम्म चाहिँ जाँदैन भन्छन् होइन। अलिकति बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ नि त अप्पर मुस्ताङसम्मकोलाई, अनि त्यही भएर मान्छेहरू चाहिँ अप्पर मुस्ताङसम्म भन्दा नि म यो मुस्ताङसम्म चाहिँ मान्छेहरू नर्मली गइरहेको हुन्छ है। ए ठिक छ, केही छैन, हामी चाहिँ जान्छौँ तर माथिसम्म। ओ यहाँ पनि हेर्न सक्नुहुन्छ है, डेन्जर आयो बाटो ल फेरि पनि पहिरो गएको ठाउँ। आमामामा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कस्तो दामी देखेको यहाँ हेर्नु न। ऊ त्यहाँनिर चाहिँ स्टेप बाई स्टेप आइरहन् तलतिर है, ठ्याक्कै पहाडको बिचबाट आएर हो क्या।
दामी देखेको छ जे होस् है। यहाँ चाहिँ हामी धेरै बेर नरोकौँ, दाइहरू चाहिँ अगाडि निस्किसक्नु भएछ। सो त्यही हो होइन। अलिअलि चाहिँ अफरोडिङहरू चाहिँ अब चाहिँ लाइक त्यो सुरु हुन थालिसक्यो होइन। त्यहाँबाट चाहिँ लगभग लगभग जोमसोम चाहिँ अझै पनि 40-41 किलोमिटर थियो कि है। अनि हेरौँ न कहाँसम्म पुगिन्छ। हुन त अब मुक्तिनाथसम्म पुग्थ्यौँ भन्ने विचार हो हाम्रो चाहिँ मेन चाहिँ होइन, तर अब मुक्तिनाथसम्म पुग्न सकिन्छ कि नै हेरौँ है। अब किनभने चाहिँ टाइम एकदमै धेरै नै भइसक्यो, लगभग लगभग 6 बज्न लागिसकेको छ होइन। बाना बजार सो हेर्दै जाउँ अगाडि के के हुँदो रहेछ होइन। यता माथिसम्म पनि तपाईँको बजारहरू एकदमै ठिकै छ भनौँ होइन, त्यस्तो लाइक एकदमै नराम्रो होइन, एकदमै त्यस्तो नपुगेको ठाउँको त होइन कि, किनभने तपाईँ यो टुरिज्म प्लेस भयो नि त मेन त मुस्ताङ चाहिँ, त्यही भएर पनि होला सायद होइन। यतातिरको बजारहरू पनि एकदम विकसित विकसित टाइपकै छ क्या, त्यस्तो विकासै नभएको ठाउँहरू पनि छैन होइन। ठाउँ ठाउँमा चाहिँ अलिकति चाहिँ अफरोडिङै छ, त्यही त हो नि। अब मुस्ताङ जाने भएपछि त हल्का फुल्का अफरोडिङ नगरेसम्म त मजै भएन नि है। ओ रूपसे झर्ना यो चाहिँ जोमसोम चाहिँ यहाँबाट तपाईँको 39 किलोमिटर रहेछ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जोमसोम चाहिँ 39 किलोमिटर, रूपसे झर्ना चाहिँ यहाँ अगाडि हेर्न सक्नुहुन्छ। कस्तो दामी देखेको यार, ठ्याक्कै यहीँ पर्न जाँदो रहेछ नि। त्यहाँ नजिक गएर पनि तपाईँहरूलाई पनि देखाइदिइहालौँ त्यो चाहिँ होइन। कस्तो डेन्जर देखेको। माथि चाहिँ हेर्न सक्नुहुन्छ उ त्यो डाँडामा चाहिँ कस्तो मौसम भइरहेको छ होइन, जति बेला नै पानी पर्न सक्छ क्या फेरि है। माथि उता मौसममा हेर्न सक्नुहुन्छ, ओइ मौसम हेर्न सक्नुहुन्छ कस्तो कालो बादल आइरहेको छ क्या। अनि ऊ त्यहाँ हेर्नुहोस्, त्यहाँ डाँडाको बिच दुईवटा पहाडको बिचको कस्तो दामी देखेको यार। तर पानी त पर्छ होला जस्तो छ है यतातिर त, गाह्रो पो पर्छ क्या यार हामीलाई पानी पऱ्यो भने त महाकसम। यहाँ चाहिँ फेरि हेर्न सक्नुहुन्छ अगाडि चाहिँ सानो वाटरफल है। यो हो नि त मुस्ताङवाला भाइब्स होइन। अगाडि हेर्न सक्नुहुन्छ क्या बाटो चाहिँ, हेर्नु न ठाउँ ठाउँमा कति हो कति त यार, कस्तो मलाई पुरै पहाडको चट्टानहरू फुटाएर बाटो बनाएको छ है। हेर्न सक्नुहुन्छ। ओए बाटो त के हो। यहाँ फेरि पनि तपाईँको यो ओए यहाँ फेरि पनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ ओए वाटर क्रसिङ अनि प्लस बाटो पनि त्यस्तै होइन, दामी दामी। बल्ल भाइब्स आउनु थालिसक्यो है। अब चाहिँ मुस्ताङतिर आइपुग्नै लाग्छौँ भनेर है। ऊ त्यहाँ हेर्नु न, ऊ त्यो पारिपट्टिको डाँडा यार, आमामामा। ओ यहाँको बाटो हो नि त नि। युट्युबतिर होइन टिकटकतिर यो बाटोहरू हेर्दाखेरि कस्तो म आकाशमा यार, कस्तो डेन्जर बाटो जस्तो देखिने है। आमामा हेर्नु त ल यार, सही हो ल। यहाँ हेर्नु पानी परिरह नि यहाँ चाहिँ है, दामी। चट्टानको बिचबाट चाहिँ त्यो पानीहरू निस्किरहेछ नि यार। हेर्नु न कत्रो कत्रो क्या, ओ कत्रो बसिरहेको यार त्यतिर जोमसोम रे। जस बाटो चाहिँ तपाईँको अफरोडिङै छ है होइन। सानोतिनो 125 स्कुटरहरूले त तानिरहेछन् यहाँसम्म चाहिँ। अनि सायद अप्पर मुस्ताङसम्म चाहिँ अलिकति अप्ठ्यारो पर्न जान्छ होला स्कुटरहरूलाई होइन। यदि तपाईँहरू यदि के अरे अलिकति कम सिसीको बाइकमा कि त स्कुटमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यो के अरे सिङ्गल चाहिँ आउनु होला होइन, किनभने डबलमा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पर्न जान्छ होला। तपाईँको नर्मली यहाँ मुस्ताङसम्म त ठिकै हो कि माथिसम्म चाहिँ अलिकति गाह्रो साह्रो पर्न जान्छ कि भन्ने कुरो हो क्या मेन चाहिँ। ए सो त्यही त हो नि, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ। अनि यसो बर्खातिर चाहिँ नआएकै राम्रो भन्छु म चाहिँ है, किनभने चाहिँ बाटो चाहिँ एकदमै पहिरो जाने बाटोहरू छ क्या। ऊ त्यहाँ हेर्नु त झन्डै झन्डै झर्नु लाग्छ क्या ऊ त्यो चाहिँ, हिँडिहाल्नु पऱ्यो यार, भाग्नु पऱ्यो यहाँबाट त। मलाई कति बेला झर्छ थाहा नै छैन त्यो। अनि स्कर्पियोहरू चाहिँ एकदमै धेरै आउँदो रहेछ यार यतातिर है। हेर्नु नि यहाँ त्यत्रो ठुलो बस त आएको थियो, अनि यो जाबो स्कर्पियो त के हो र होइन। दामी ल, मिठो अफरोडिङहरू पनि आउनु थालिसक्यो अब। झन् तपाईँको मुस्ताङदेखि अप्पर मुस्ताङ जाने त टोटली अफरोडिङै छ अरे क्या। यहाँ पनि हेर्न सक्नुहुन्छ वाटर क्रसिङ है, दामी। उ त्यहाँबाट चाहिँ पहिरो आउने त्यो पानी झर्ने भइरहेको छ होइन। ए बाटो चाहिँ अफरोडिङ अफरोडिङ छ क्या। बाटो त के हो र मुला, कुदाइदिने अफरोड अन्डर सब मुला। ओइ झन्डै यार, दामी। ओइ माथि, ओइ झन्डै यार, मा कसम। महेन्द्र स्कर्पियो एन मुला बटार्दिएको अघि यार, झन्डै लडेन भनेको यार तै। ओए यहाँ हेर्न सक्नुहुन्छ बाटो चाहिँ तपाईँको अब चाहिँ अफरोड सुरु भएछ है। चेकपोस्टमा त्यहाँ हामीले इन्ट्री पनि गरिसक्यौँ होइन। अनि अब चाहिँ हेर्न सक्नुहुन्छ अफरोडको बाटो महाकाशमा यार, हेर्नु न ल। ओए मुला, बाटो चाहिँ अफरोड रहेछ यार यतातिर। अब चाहिँ जोमसोम नपुग्दै अलिकति अफरोड रहेछ यहाँ चाहिँ। झन् अप्परको लागि गयो भने त के हाल हुन्छ होला यार। यहाँ चाहिँ अगाडि हेर्न सक्नुहुन्छ साँझ परिसक्यो है, अब चाहिँ चिसो चिसो हुन थालिसक्यो क्या बिस्तारै होइन। दामी छ, हेर्न सक्नुहुन्छ अगाडि चाहिँ मौसम कस्तो डेन्जर भइरहेको छ यार। होइन माथि आइपुग्यौँ। यो कुन हो? लेते अस्पताल, यो चाहिँ लेते भयो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ लेते भन्ने ठाउँ भयो है। अनि जोमसोम चाहिँ अझै पनि यहाँबाट तपाईँको 24-25 किलोमिटर माथि छ क्या। यो हेरौँ न अब हामी जोमसोममै गएर बस्छौँ कि के अरे माथि मुक्तिनाथसम्म जान्छौँ होइन, त्यो हामीले कन्फर्म गर्न बाँकी नै छ। अब पहिला अब जोमसोम चाहिँ पुगौँ होइन, अनि त्यसपछि बल्ल थाहा हुन्छ हामीलाई। अब यहीँ बस्दा ठिक हुन्छ कि माथिसम्म जानु मिल्छ भने चाहिँ जाउँला, नभए त जानु छैन होला हामी चाहिँ। हेर्न सक्नुहुन्छ 6 बजेर 38 मिनट भइसक्यो है, 6 बजेर 38 मिनट भइसक्यो क्या। मौसम चाहिँ तपाईँको एकदमै चिसो भइसक्यो यतातिर है, दामी तरिकाले। खै त दाइ हेर्न सक्नुहुन्छ स्ट्रिट लाइटहरू हालिदिएको छ जे होस् होइन, त्यही भएर पनि अलिकति राम्रो भएको छ यतातिर चाहिँ, नभए त अँध्यारो न अँध्यारो हुन्छ यार, के हेर्नै नमिल्ने क्या, त्यस्तो भइदिन्छ। अनि बजार त्यो पनि ठुलो त ठुलो रहेछ यार। अब हेर्नु न, अब तपाईँहरूलाई राति चाहिँ तपाईँहरूले यो अगाडिको भ्यूहरू चाहिँ हेर्नु क्यामेरामा चाहिँ देखिरहेछ कि छैन होइन। होटेल फोर पिक्स अनि थकाली रे, दामी यार, होटलै होटल छ त यहाँ दामी। तर यतातिर पेट्रोल पम्प चाहिँ रहेनछ होइन, एउटा चाहिँ तपाईँको तलतिर थियो एउटा पेट्रोल पम्प, त्यसमा पनि अब तपाईँको के अरे पेट्रोल पम्प नभएर अब पेट्रोल चाहिँ त्यो मात्र क्या, बोतलवाला मात्र होइन। अनि एउटा 1 लिटरको बोतलको तपाईँको 180 रुपियाँ अरे क्या। अनि माथि त झन् तपाईँको कति पर्न जान्छ भन्दाखेरि माथि चाहिँ झन् तपाईँको 230 रुपियाँ पर्न जान्छ अरे है। तर पेट्रोल हुन त फुल त फुलै देखाइरहेको छ, अब 1-2 लिटर होला सायद थप्नुपर्ने होइन। तर हामीले चाहिँ थपेनौँ, अब माथि गएर हेरौँ न के छ कसो छ होइन। माथि चाहिँ तपाईँको पेट्रोलको चाहिँ अलिकति अभाव त अभाव नै हुन जान्छ। त्यही भएर यदि तपाईँको बाइक चाहिँ माइलेज दिने रहेनछ भने चाहिँ सकेसम्म चाहिँ पेट्रोल सेट्रोल बोकेरै आएको राम्रो है। किनभने चाहिँ यतातिर चाहिँ पेट्रोल पम्पको अभाव छ होइन। अनि आउँदाखेरि चाहिँ तपाईँको त्यो बेनी बजारतिरै फुल गरे भए चाहिँ राम्रो हुन जान्छ तपाईँहरूलाई नि होइन, सजिलो नै हुन्छ। सो त्यही त हो नि, अब माथितिर जाउँ। यो रातिको बाटो, यो अफ रोड बाटो त के देखाउनु है तपाईँहरूलाई। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको जोमसोम आइपुग्यौँ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मुस्ताङको जोमसोम एरिया आइपुग्यौँ हामी चाहिँ। अब पोखरा, जोमसोम, काठमाडौँ।
ब्रदर कुन ठाउँ हो यो?
हजुर, यो जोमसोम
कुन ठाउँ हो? यहाँबाट मुक्तिनाथ कति हो?
यहाँबाट 1 घन्टा लाग्छ।
1 घन्टा हो।
ए बाइकमा त 1 घन्टा अलि नलाग्ला।
अहिले चाहिँ हामी यहाँ जोमसोममै रुम खोजिरहेछौँ होइन। उता माथि मुक्तिनाथतिर चाहिँ नजाउँ होला होइन, किनभने चाहिँ अब रातिको टाइममा बरु भोलि बिहानै उठेर अनि बिहानै जाने हो क्या। यहाँ कोठै भेटेको छैन त यार, भेटेको छैन भन्दा नि अलिकति गतिलो चाहिँ भेटेन क्या। अलिकति अब तातो सातो पानी, तातो पानीहरू आउने खाले चाहियो क्या हामीलाई, नभए त यस्तो चिसो छ नि त यहाँ। यहाँ त हावा पनि क्या चिसो चलिरहेछ क्या यहाँ चाहिँ। अहिले त भर्खर 7:30 भएछ, 9-10 बजे 11 बजे 12 बजे राततिर चाहिँ अलिकति मौसम चाहिँ खतरै चिसो हुन्छ होला जस्तो लाग्छ जहाँसम्म है। जोमसोम विमानस्थल प्रवेशद्वार, ए एयरपोर्ट पो रहेछ नि त्यो त। हेर्नुहोस् अब स्ट्रिट लाइटहरू कस्तो दामी देखिएछ जे होस् है, खतरा खतरा।